गाइज 5 बजे बिहानको 5 बजेर 12 मिनट गइसक्यो। आज जिम जान ढिलो भएको छ। अब जिम गएर म तपाईँहरूलाई जिममा आज के के हुन्छ त्यो सब देखाउँछु। अनुहार यस्तो भएको छ, अब फ्रेस भइसक्यो। अब ठक्क जुत्ता सुत्ता लाएर फटाफट जिम जाने हो। जिम गएर अनि आजको दिनचर्या म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो पानी राख्ने बोतल, जुत्ता, रुमाल, ब्याग। अब जाउँछु, ढिलो भइसक्यो। बुढी चाहिँ अघि नै गइसके, म चाहिँ अल्छी गरेर ढिलो भएँ। अब फटाफट मोजा लाएर जिम जाने हो। एकछिन डेली 1 घन्टाको एक्सर्साइज गरेर अनि आउने हो। अब केटाकेटीहरू उठेका छैन, बाहिरबाट ढोका लगाएर जानुपर्छ। चाबी जान्छ। बाहिरको मौसम यस्तो पानी जस्तो यसरी परेको रहेछ, गाह्रो भइहाल्यो नि। अब यस्तोमा भिज्दै भिज्दै जानु पर्यो। नजानु मन लागिरहेको थियो, आज जानु परेन, त्यही पनि पानी परेर डिस्टर्ब। यो बिहान बिहान एक्सर्साइज गर्न त राम्रो हो, तर बिहानै उठेर एक्सर्साइज गर्न जानै अल्छी लाग्छ। त्यही पनि जान त फेरि गएन भने किन गइनँ जस्तो भइहाल्छ। त्यही भएर ल, हाम्रो विराटनगरको क्लाइमेट अहिलेको यस्तो छ, चिसो छ, पानी परिरहेको छ, सिम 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 पानी पर्दैछ। म टुइके टुई हिँडेर जाँदैछु। अब म एकैचोटि जिममा पुगेपछि देखाउँछु तपाईँहरूलाई। पानी त झन् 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 बढ्दै गयो। यहाँ बाटोतिर पानी जमिरहेछ। अझै म जिम पुगेको छैन। अब यो बाटोबाट फेरि यता टर्न। क्लाइमेट, विराटनगरको क्लाइमेट कस्तो छ त ल हेरौँ। विराटनगरको क्लाइमेट अहिलेको यस्तो छ। बिहान मर्निङ वाक गर्नेहरू हुन्थ्यो, आज पानीले गर्दा बिहान मर्निङ वाक गर्नेहरूको सङ्ख्या पनि छैन आज। स्यास्या भइसक्यो, म टुक्की टुई हिँडिरहेको छु। अब आइपुग्न आँट्यो फ्री स्टाइल फिटनेस जिम। ल, हाम्रो जिम गर्ने ठाउँ यो हो, फ्री स्टाइल फिटनेस। भर्खर आउँदै गर्नेहरू पनि छन्। ल, जुम्बाको क्लास सुरु भइसकेको छ। जुम्बाको क्लास चाहिँ सुरु भइसकेको छ, हाम्रो पनि सुरु भयो होला। सिसा बाहिरबाट मैले देखाइथिएँ। आफ्नो जुत्ता खोल्ने, जिमको जुत्ता लगाउने।
खोल्या छ।
अब डान्स टिचर म अविनाश म्याम आउनुभयो, अनि ट्रेनर गुरुङ, अनि एक महिनाको लागि भनेर बोलाउनु भयो। हिजो गएँ, यहाँ फेरि कोही पनि आइदिएन।
हिजो कोही आएन त यहाँ पनि।
कोही आइदिएन त। अनि दाइले फेरि अनि भाइ तिमी यतै बस, म
ल उहाँ चाहिँ हाम्रो गुरु, अब हामीलाई सिकाउने गुरु उहाँ नै हो। आजको मेरो सिङ्गल डे भ्लग हो क्या, छोटो। ल आजको डेलीमा के के छ, बिहान उठेदेखिको त्यही। तपाईँहरूको सकिसक्यो हो, सकिसक्यो। आज म ढिलो भयो नि त। केही होइन, नर्मल जेनरल मेमोरी राख्नलाई सम्झना गर्दा पनि याद आइहाल्छ। तपाईँलाई युट्युबको लिङ्क सेयर गर्छु, अनि तपाईँ हेर्नु मेरो अरू अरू भिडियोहरू ब्याकको प्लस कार्डियो हल हो यो। कार्डियो हलमा अब मलाई अल्छी लागिरहेछ आज जिम गर्न। उहाँ चाहिँ हाम्रो अर्को गुरु, हाम्रो भतिज पनि शास्त्रीजी, खतरा। अब यहाँको जिमर ट्रेनर जे भने पनि भयो, उहाँ चाहिँ सिनियर लेभलको मान्छे हो। मेरो नातामा चाहिँ अब छोरो पर्नुहुन्छ, तर अब मलाई छोरो भनेर मलाई अब ठुलो मान्छे ज्यान ठुलो देखेपछि तपाईँ भन्नु मन लागिहाल्छ, छोरो भए पनि तपाईँ नै भन्ने हो। र मलाई अब गाइडलाइन दिने मान्छे पनि हो। ल तपाईँलाई यो दुई शब्द भनिदिनु न, के छ यो जिमको बारेमा दुई शब्द भनिदिनु न त। के अब फिटनेस हुनको लागि के गर्नुपर्छ अलिकति?
एकदमै दामी छ।
म मान्छे कस्तो छु, म त लास्टै अल्छी होइन,
होइन, ठिक छ, तपाईँ राम्रो पर्फर्मेन्स छ, एक्साइटेड, जिममा जान्छन्, एकदमै टाइम पुरा दिने होइन,
अल्छे छु। गाली गर्नुहुन्छ तैपनि म कहिलेकाहीँ अल्छी गर्दै गर्दै आउँछु।
एकदमै राम्रो।
जुम्बाको डान्स गुरु उहाँ चाहिँ हाम्रो जुम्बाको डान्स गुरु। नमस्कार। अब आजको जिम सकियो। कति बेर लगाएको हौ? स्कुटी लिएर बुढी चाहिँ स्कुटी लिएर आएको थिएँ, म चाहिँ हिँड्दै हिँड्दै अब हामी सँगै जान आँटेको। यहाँबाट झन्डै पल्टियो स्कुटर। आजको मौसम बिहान मौसम एकदम चिसो चिसो। यहाँ बच्चाहरू स्कुल जान थालिसके। पानीले गर्दा जे होस् विराटनगरको मौसम एकदम शीतल छ। पूजा आएकी थिएनन् आज, कुकुर झन्डै किटाइदियो जताततै पानी नै पानी भएको छ।
आउँदाखेरि मैले सबै बाटो देखाएको थिइनँ, अहिले मैले सबै बाटो देखाइरहेको छु। ए स्कुटी आउँदैछ, ठोक्काइदिन्छन् है, बचेर हाँक्नुहोस्। लेडिज चला रही है, लेडीज चलाने के टाइम में बच के चलाना चाहिए क्योंकि दूसरे लोग के लिए रास्ता नहीं मिलता है। यहाँ हेलमेट सेलमेट लगाएको छैन, पुलिसले पक्रिन्छ। यङ भएर हेलमेट नलाएको। आज मैले रिटर्न ब्याकमा घरसम्मकै भिडियो खिचेँ। हेर्नुहोस्, हाम्रो घर यस्तो छ। आँपको सिजन हो, आँप फलेको छ टन्नै हाम्रो छेउछाउमा। आँक पनि फुलेको छ, आँक भन्छ यसलाई। आइपुग्यो आजको डे भ्लग भिडियो सकियो।
एक दिनको मर्निङ टाइमको। अब भोलि फेरि अर्को टपिकमा फेरि म बनाउँछु।